यो चाहिँ अब
Yo, what's up guys? Welcome back to another vlog of Dura Deepak.
आज चाहिँ हामी यहाँ घर चाहिँ पाहुना खानिदिनु लागेको छ। अनि त्यही भएर चाहिँ अब यहाँ मासु सासु पकाउनु, अब फेरि जिममा फेरि हामीलाई देखाएको क्या, फेरि कुकहरू धेरै छ नि त। अनि यहाँ चाहिँ मुसीले फेरि पुरै खसी, यो चाहिँ खसीको मासु काट्दैछ। लागेर कहाँ छ?
आज हामी मासु काट्न लागेको।
पकाउनु लाग्यो भन्न।
आज हामी मासु काट्न लागेको।
पकाउनु लाग्यो भनेको फेरि काट्न लाग्यो भन्छ यार।
मासु कुकिङ गर्न लागेको, पकाउनु लागेको होइन।
को यहाँ?
यो मम्मी मेरो।
यो को हो नि?
यो अमन।
यो यता नि?
यो यमी यता यो।
ए, के पकाउनु लाग्यो यता देखाइदिन।
यो चाउरे, यो चाउरे, यो चाउरे। यहाँ के गर्नु यहाँ त्यो पापड हो।
अब के हो भन्न, तैँले आफै भन्न।
यो ब्राउन पापड। यमी प्याज प्याज हाल्नुभयो।
के पकाउनु लाग्यो कान्छा त्यहाँ?
यहाँ प्याज मासु नै हाल्नुभयो।
के को मासु यो? खसीको भन्न।
खसीको, खसैकासी खसी।
कस्तो देखेँ त त्यसरी हेर्ने क्या तैँले भने जानेन क्या यताले त।
राम्रो छ त।
यहाँ चाहिँ खसीको मासु पाक्दैछ।
तातो छ।
होइन, हाम्रो यहाँ ओमन भाइले चाहिँ अब प्याज।
छ त ऊ।
सेजन, ल ल चला त, ल चला त, ल कुकम्यानको भिडियो गरिदिन्छु म। ल ल चला, ल चला ल। कुकम्यान चाहिँ फेरि खतरा खायो फेरि है, पढ्ने नउठाउला जस्तो फेरि।
भयो भयो भयो, सक्दैन अब पोखाउँछ।
अहिले मासु फाल्छ तैँले अहिले।
भयो सान।
गाइजहरू, यहाँ चाहिँ खसीको मासु पाक्दैछ। यो खसी चाहिँ अब खसीको मासु पाकेपछि चाहिँ अनि टक्क लगाएर आज यो खसीको झोल र बुङ्गुरको मासु अनि अचार बिचार। लगभग अब मासु चाहिँ लगभग पाक्न लागिसक्यो होइन, खसीको चाहिँ पाक्न लागिसक्यो। अब एकछिनमा चाहिँ अब बुङ्गुर पकाउने हो सुरुमा। रोमन भाइ चाहिँ पुरै फेरि प्याज छोडाउने यताउति होइन, जस एसिस्टेन्ट आजको।
यहाँ मम्मीले मसलाहरू हाल्दै हुनुहुन्छ मटनमा।
हाल्नु अब।
दिपक दाइ छन् यहाँ सेफ।
दिँदैछ अब बेसार सेसार हाल्नु, बेसार सेसारहरू, खुर्सानीको धुलो अलिअलि। अब खुर्सानी चाहिँ हालिसकेको छ होइन गाइजहरू। यसो यहाँ बेसार, अब हाम्रो फेरि एकदम नर्मल टिपिकल टाइपको सिजनिङहरू हुन्छ है। सिजनिङ अब मसलाहरू के हो? हुन्छ हुन्छ। टक्क अब यहाँ नुन गयो, बेसार गयो।
एकछिन भुटौँ न।
अब एकछिन एकछिन फेरि भुट्न पर्ने हुन्छ यसलाई हल्का। अब यसको अब यो खसीको चाहिँ झोल खाने हो गाइजहरू होइन। टक्क देख्न सक्नुहुन्छ हाम्रो यहाँ मासु साह्रै भुटिएको छ।
ल देखाउँदाखेरि।
माछा भन्दा ठुलो।
यो चाहिँ अब गरम मसला, गरम मसला।
ऊ त्यहाँ धनियाँ धोइले।
धनियाँ सनियाहरू अब यो मैले झोल हालिदिन्छ होइन गाइज, भुटेर।
टाँस्यो क्या, तल टाँस्यो जस्तो लाग्यो।
टाँसिएन टाँसिएन। अब योमा चाहिँ झोल हालेर एकछिन अब चाहिँ मुसी लगभग अब अलिअलि हो त्यो ऊ त्यो मसला हालेर झोल हालिदिन्छ ल मुसी अब चाहिँ।
त्यो त पाकिने बेला हाल्ने हो, पाकिसकेपछि।
ल यो चाहिँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही हो।
अरे।
दामी देखिरहेको छ गाइस।
ओइ, नुन लाखै लाखेन बरु यार। नुन कति हाल्छ?
चाख्नु नि अब, चाख्नु नि हाल्नु।
ल अब झोल हालिदिनु डर छ अहिले।
एउटा खाम यहाँ घर छिमेकी आन्टी, घर छिमेकी आमा।
यो भ्लगको लागि हो क्या? मैले ल्याएँ नि त, मैले ल्याएँ कि।
उसले ल्याएर आउँछ, आराम भइहाल्छ नि।
होइन, यस्तो हो।
अब अहिले ठुलो नगर्ने भनेर के, अहिले घरमा गऱ्यो भने फाइन लाग्छ अरे भनेर अर्काको घरमा पकाएको।
कहिले हो तैँले बिहा गर्ने भनेको?
हजुर, अब मैले बिहा गर्ने भनेको अब दुली ल्याएपछि
दुलै त ल्याएपछि त हो त नि बिहा हुनु त।
अनि एक्लै उभिएर भएन।
दाइ अन्त भाइ छोप्छु होला जस्तो छ, बिहा त चाँडै नै गर्ला जस्तो। साँच्चै भन न, के हो आज?
यो चाहिँ खसीको झोल आज जाडोमा चाहिँ सट्ट। अनि यो चाहिँ अब बिएमसी मसला अलिअलि टक्क टक्क 3 पिस मासु छ बुङ्गुरको। अब यहाँ चाहिँ बुङ्गुर पाक्छ, खसीको मासु पाकेर गइसक्यो। अब लास्ट टर्न भनेको अब बुङ्गुर। तपाईँहरूलाई चाहिँ हामी बुङ्गुरको चाहिँ यहाँ देखाउने देख्न सक्नुहुन्छ गाइजहरू। हेर्नु 3 पिस मासु चट्ट। अनि हल्का यसलाई चाहिँ पानीमा अलिअलि उमाल्न पऱ्यो कि सुरुमा यसको बोसो।
ए खुर्सानी पुग्यो?
अँ पुग्यो पुग्यो। त्यहाँ चाहिँ हाम्रो फेरि बुङ्गुर पकाउनको सामग्रीहरू त्यहाँ रेडी छ, प्याज, क्याप्सिकम, अगरम बगरम त्यहाँ होइन। यता बनाउन यो चाहिँ अब हाम्रो बुङ्गुर थोरै उमाल्न पऱ्यो होइन।
ल
यसको बोसो चाहिँ पौडै हुन्छ नि त फेरि गाइजहरू।
बुङ्गुर चाहिँ दामी देखेको छ गाइज। मजा
मासु मासु भन्, बुङ्गुर नभन्, बुङ्गुर त काटेर फाँक भइसक्यो नि।
मासु।
ल
दिपक दाइलाई पुरै हाल्नु भएको छ।
ल टक्क लगाएर यो बङ्गुर, यो चाहिँ बाङ्गुर हो गाइज, बाङ्गुर देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ हामीले चट्ट लगाएर पानीमा अलिकति हालेर यसो उमालेर यसको चाहिँ अब हल्का यसको मैल चाहिँ निकाल्नुपर्छ यसलाई चाहिँ। त्यसपछि चाहिँ अब यसलाई हामी पकाउनपट्टि स्टार्ट गर्छौँ। ल गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बुङ्गुर हल्का पाक्दै पनि गयो, पानी पनि सुक्दै गयो। यसलाई चाहिँ उमालेको हो सुरुमा। अब यसलाई यहीँ उमालेर यहीँ यसको तेल निस्किन्छ, अनि पछि बल्ल अलिअलि तेल थपेर गर्ने। चाहिँ अब हाम्रो क्यामराम्यान साइमन दुरा हुनुहुन्छ फेरि। अब टक्क लगाएर मासु चाहिँ खतरा 3 पिस 3 पिस छ, हेर्न सक्नुहुन्छ। ल
त्यही भइहाल्यो। अझै चक्कले बाल्यो नेपाल फर्केर
यो चाहिँ अब हाम्रो नमक जान्छ होइन।
त्यो गरौँ न।
यो चाहिँ धेरै फेरि चर्को होला यार। अब यति यति अहिलेलाई पहिला चाख्दै गरौँ होइन। अब यो चाहिँ नमक हालेर हेर्नु गाइज, यस्तो मजाले भुटेको छ पोर्क। यो चाहिँ सुँगुरको मासु,
बुङ्गुर।
भुङ्गुर
सुँगुर बुङ्गुर एउटै हो क्या राजा।
चुप, सुँगुर भनेको कालो, बुङ्गुर भनेको यो उसो।
अब ल गोरे त नि, ल गोरेको मासु, ल यो चाहिँ गोरेको मासु।
पापे हो नि
ल अब यसलाई चाहिँ अझै अझै भुट्ने कार्यक्रम अझै हुन्छ।
बल्ल अलि सेपमा आएछ है।
अब यसलाई भुटेर अनि त्यसपछि यसलाई त्यसपछि प्याज क्याप्सिकम हालेर सस हालेर यसको तेल चाहिँ यत्तिकै निस्केछ गाइस, देख्न सक्नुहुन्छ। ल अब यहाँ मासु चाहिँ हाम्रो लगभग फ्राई भइसकेको छ। अब हामीले प्याज पनि हाल्यौँ भर्खरै। अब ट्याक्क योमा अब एकछिनपछि हामीले क्याप्सिकम हाल्छौँ। अनि क्याप्सिकम हालेपछि चाहिँ हल्का सोया सस, अनि त्यसपछि हल्का हाम्रो चाहिने मरमसलाहरू हालेर पछि यसको त्यो चाहिँ लगभग रेडी हुन लागिसकेको छ होइन गाइजहरू। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो मिठो फ्राई भएको नि, यस्तो राम्रो तरिकाले फ्राई भएको बङ्गुरको मासु हो यो। ल साइमन भाइ, ल साइमन भाइ, ल रोक, म तपाईँहरूलाई देखाइदिन्छु।
वहाँ चाहिँ
क्याप्सिकम नै हाल्नु परेछ। ल यो चाहिँ प्याज पनि भयो। अब यहाँ चाहिँ क्याप्सिकम, यो चाहिँ मैले अघि नै काटेर रेडी बनाइसकेको थिएँ होइन। अब यो क्याप्सिकम पनि हाल्नुपर्ने हुन्छ यहाँ। अब क्याप्सिकम, अब एकछिनपछि लसुन अदुवा छ कि छैन कान्छा?
त्यो उता माथि माथि
ओ मम्मी
ल भयो भयो, भिडियो मार्नु, भिडियो मार्नु।
पेस्ट बढाइ।
ल अब योमा चाहिँ हल्का सोया सस एड हुन्छ, हल्का सोया सस तपाईँ देख्न सक्नुहुन्छ गाइजहरू। सोया ससले चाहिँ अब योमा अब मरमसलाहरू एड गरिदिन्छ हामीले है। यस्तो दामी फ्राई भएको छ।
त्यहाँनिर
ल भयो भयो, ल हाल कान्छा।
बनाएको
यो गरम मसला यो चाहिँ हल्का मिट मसला, यो चाहिँ हल्का मिट मसला। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ मासुहरू चाहिँ यस्तो राम्रो तरिकाले फ्राई भइसकेको छ। अब योमा चाहिँ अब सस हाल्न बाँकी छ। अब त्यसपछि चाहिँ यो हाम्रो बङ्गुर चाहिँ रेडी हुन्छ गाइजहरू है।
बङ्गुर is known as pork chilli.
Pork chilli.
भाइ हाम्रो सेफ दिपक धुरा।
ल टक्क लागेर यो चाहिँ बङ्गुर चाहिँ पाकिसकेको छ। के पुगेको छैन पछि टक्कमा
त्यो उस हाले होइन के अरे
हाम्रो मिसेल चाहिँ मामाहरू यता खान त मामा यता बस्थ्यो होला नि त। हार बाउनी आउनु लाग्यो क्या हो? पसल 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 बन्द गर्नु लाग्थ्यो कि सबैजना चाहिँ। ल थकाली हो,
थकाली एकदम।
अरू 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 अझै सबै छ होइन, मिठो भइरह। ओ सरहरू चाहिँ फेरि वेटिङमा छ क्या, फेरि उनीहरू भातको वेटिङमा छ होइन, जहाँ गयो नि वेटिङमै हो। अलिक दुरा ल के छ, छड्के सलाम गरिदिउँ त ल। ठिक छ नि? ल ठिक छ ल। किन रोको, किन रोको, किन रोको? आइया यता चाहिँ बाउहरूको फेरि पुरै
भाइजू भन न पहिला। नमस्ते गर,
मोबाइल नदिएको त रिस यार।
नमस्ते गर, नमस्ते गर अनि बल्ल दिन्छ। नमस्ते गर अनि बल्ल बल्ल।
ल यो चाहिँ अब हाम्रो यहाँ भात चाहिँ रेडी हुँदैछ। ल
ल आज चाहिँ हाम्रो दिपक सर चाहिँ ड्याङ ड्याङ चाहिँ हान्दै हुनुहुन्छ। ल
आज बरु मासु कस्तो भयो भन्नु तपाईँ बरु?
आज मासु कस्तो भयो? ए मलाई त बवाल लाग्यो। ल दिपक सर हजुरलाई कस्तो लाग्यो त नि?
अब आफूले बनाएको मासु है,
आफूले त काटेको मात्रै होला, मैले चाहिँ पकाएको है। पकाउने चाहिँ म हो। ल भाइहरूले खाँदैछ होइन। उ त्यो चाहिँ सेतो टी सर्ट, उ त्यो सेतो टी सर्ट लाउने चाहिँ अलि खतरनाक भाइ हो, डेड हान्छ, डेड हो। अँ हाम्रो दिपक सर चाहिँ ल सर दहन पऱ्यो, डेन्जर खतरा हान्न पऱ्यो। फाइभमा बनाउनु पर्ने यार। ल यसैको साथ आजको डिनर, हामीहरूको डिनर टाइम। म चाहिँ आज एकछिनको लागि दिपक भ्लगको च्यानलमा एन्टर हानिदिएको। यहाँ चाहिँ यिनीहरू खाँदैछ हो। ल ए सर फेरि मोटाउने भयो नि त अब त नेपाल आइसी त दौडिन जानु पऱ्यो कि अब भएन। ल यहाँ चाहिँ गाउँमा बिहामा भोज खाएको जस्तो सरर लाइनमा बसेछ पार्टीहरू।
ल अब सिउँदै कहिले
अब मेरो भोज मागेको मागेको छ होइन, अब तिमीहरू केटी खोजिदिनु पऱ्यो पहिला होइन। आइडी भएको केटी नै हुन्छ होइन, ट्याक्कै युके आइडी हङकङ आइडी भएको केटी पायो भने ड्याङ्गै जहिले भन्छ त्यति बेला भोज। अझै मासु पनि रोजी रोजी हजुर के को मासु खान्छ आजलाई चाहिँ। ल अब खाना चाहिँ सक्यो ठ्याक्क लगाएर।
अब
ल लास्ट बाइट हानिदिनु भयो सरले। खाना त खुवाइ चाहिँ मरद छैन, जे होस् सरको चाहिँ एकदम बबाल है। तेरिका मेरो पनि अलिअलि अलिअलि हो, धेरै धेरै त होइन, अलिअलि
बेली हो, सिक्स प्याक होइन बेली
होइन, फ्यामिली प्याक हो अहिले चाहिँ। अब सिक्स प्याक कमिङ सुन। अब कति टाइम लाग्छ सरलाई? यहाँ चाहिँ कहाँ कान्छो यार मेरो बिहा यार अहिले।
लाटोले गर्दा बिहा गर्दै नखाने।
यस्तो आइडी भएको केटी खोज्देऊ न त।
भन्पाटी यति त भन्ने हक लाग्छ लाग्दैन।
भाइहरू सब मेरो बिहाको लागि वेट रहेछ।
आइडी, अब आइडी भन्दा पनि अब आफैले उ गर्ने,
म चाहिँ अझै म त 2-4 वर्ष छ भनेको मैले।
आफैले गर्ने, आफैले कमाउने, आफैले जाने।
2 रुपियाँ हो, मसँग 5 रुपियाँ थियो यार राजाको यार।
एक रुपियाँ।
1 रुपियाँ, मसँग 5 रुपियाँ थियो राजाको यार।
कहाँ पसलमा पाएँ नि। ल भयो, ल भ्लग पनि एन्डिङ हान्दैन अब।
ल झ्याप्प एन्डिङ। ल ल त त्यसैको साथ हामीहरूको भ्लग आज यहाँ सकिँदैछ।
ल आज चाहिँ
हामीले एन्डिङ घाँस खाइसक्यो सरले।
शिवुद्राले होइन आज।
आज चाहिँ म अलिकति एकछिन सरको भ्लग हेरिदिएको, यही हो एन्डिङ। अब सक्यो, अब चाहिँ हजुरलाई भेटौँला नेक्स्ट भ्लगमा। Till then bye. ल।